छिनोफानो।
छिनोफानोमा सविता बुढाको नमस्कार। प्रदेश सरकारको डेढ वर्षीय कार्यकाल कस्तो रह्यो त? आज हामी यसै विषयमा छलफल गर्दैछौँ। आजको छलफलमा हामीसँग सहभागी हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाह। नमस्ते। यसैगरी नेपाली कङ्ग्रेसका नेता तथा सुदूरपश्चिम प्रदेशसभा सदस्य श्यामलाल राणा थारू पनि हामीसँग सहभागी हुनुहुन्छ। नमस्ते। यसैगरी धनगढीको कैलालीको धनगढीमा भइरहेको रेकर्डिङमा आज हामीसँग झन्डै 50 जनाभन्दा बढी सहभागी पनि हाम्रो कार्यक्रममा हुनुहुन्छ। तपाईँहरू सबैलाई कार्यक्रममा स्वागत छ। म बहसको सुरुवात पनि अब सहभागीबाटै गर्न चाहन्छु। प्रदेश सरकारको डेढ वर्षीय कार्यकालको मुख्य उपलब्धि चाहिँ के मान्न सकिन्छ? पछाडिबाट हात उठाउनु।
मेरो नाम चक्रराज पाण्डे, म झरनापा 2 सन्तोषी टोलबाट आएको। मेरो प्रश्न प्रदेश सरकारका माननीय तथा प्रवक्ता प्रकाश शाहजीलाई छ। तपाईँहरूले 18 महिनाको कार्यकालमा न चाहिने कानुनको निर्माण गर्न सक्नु भएको छ, न तपाईँले बाटोघाटो, न चाहिने युवाका रोजगारीका समस्यालाई समाधान गर्नु भएको छ। मलाई लाग्छ प्रदेश सरकारले केही गर्ला, सिंहदरबारको अधिकार चाहिने गाउँमा आउला, प्रदेशमा आउला भनेर जनताहरूले तपाईँहरूलाई बहुमत, फेरि तपाईँहरू 2/3 बहुमतको सरकारी हुनुहुन्छ, प्रदेशमा होस् या केन्द्रमा होस्, तैपनि तपाईँहरूले जनताले उपेक्षा गर्ने, जनतालाई उत्साहित गर्ने किसिमका कुनै कार्यक्रम आएको मैले पाइनँ अथवा मैले देखिनँ। न रोजगारको समस्यामा होस् या तपाईँको विकासको समस्यामा होस्, तपाईँहरू आफ्नै अलमलमा अल्मलिनु भएको छ, या कतै गाडी खरिदमा होला या अन्य कुनै विलासितामा होला, त्यो मैले देखेँ।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई, धन्यवाद।
त्यसको लागि धन्यवाद छ।
मन्त्रीज्यू, उहाँले चाहिँ उपलब्धि खासै देख्नु भएको रहेनछ। सुदूरपश्चिम प्रदेशको डेढ वर्षको मुख्य उपलब्धि 53वटा गाडी खरिद गर्नु मात्रै हो कि अन्य पनि केही उपलब्धि भएको छ मन्त्रीज्यू?
र यहाँ चक्रराज पाण्डे र नम्रता राणा सहभागीज्यूहरूको तर्फबाट जिज्ञासा उठेको छ। कानुन निर्माणमा चाहिँ भएन भन्ने आएछ र रोजगारीको कुरा खालि गाडी खरिदमा गयो यताउति भन्ने आएछ। म यहाँहरूलाई प्रश्नै के भन्न चाहन्छु भने प्रश्नमै म केन्द्रित हौँ।
खास उपलब्धि चाहिँ के हो त? आज प्रश्न पारिदिनु पर्यो प्रवक्ताज्यूले।
पहिले कानुन निर्माण भएन भन्ने कुरा होइन। हामीले 32वटा ऐन बनाएका छौँ। देशभरिमै हामी सबैभन्दा पहिलो प्रदेशका रूपमा कानुन निर्माणमा छौँ भन्ने कुरा यहाँलाई निवेदन गरेँ। प्रदेशको सुशासन ऐन हामीले बनाएका छौँ। प्रदेशको निम्ति स्वरोजगार कोष सञ्चालन ऐन हामीले निर्माण गरेका छौँ। औद्योगिक व्यवसाय सञ्चालन ऐन हामीले बनाएका छौँ। कृषि व्यवसाय सञ्चालन ऐन हामीले बनाएका छौँ। प्रदेशको लोकमार्ग निर्माण गर्ने ऐन हामीले बनाएका छौँ र महत्त्वपूर्ण थुप्रै ऐनहरू प्रदेश सभाले पारित गरेका छ। यहाँहरूलाई यो कुरा निवेदन गरेँ। र चाहिँ अब गाडी खरिद गर्यो भनेर यो चाहिँ सायद पत्र पत्रिकामा पनि आयो। हामीले जनताका निम्ति पहाडी भूभागमा बस्ने जहाँ एम्बुलेन्स छैन, जहाँ स्वास्थ्य छैन, स्वास्थ्य चौकी छैन, नर्स डाक्टरको अभाव छ, त्यस्तो ठाउँको निम्ति चाहिँ प्रदेश सरकारले एउटा अत्याधुनिक अपरेसन थिएटर सहितको एम्बुलेन्स, 16वटा एम्बुलेन्स हामीले खरिद गरेका छौँ। प्रदेश प्रहरीलाई आवश्यक पर्ने गाडीहरू हामीले खरिद गरेका छौँ। यो चाहिँ प्रहरीको निम्ति, जनताको निम्ति हो भन्ने कुरा यहाँहरूलाई निवेदन गर्न चाहेँ। बोललाई
खास गरेर चाहिँ डेढ वर्षको उपलब्धि चाहिँ जनताले लगायत
डेढ वर्षको उपलब्धि यहाँलाई भन्नुपर्दा यहाँ सबै हामी नयाँ व्यवस्थामा छौँ, हामी सङ्घीय शासन प्रणालीमा छौँ। हाम्रो देशमा पहिले राजतन्त्र थियो, अहिले हामी गणतन्त्रमा हामी छौँ। हिजो एकात्मक म भन्दैछु, एकात्मक त्यही त म भन्दैछु यहाँहरूलाई,
मन्त्रीज्यू, जुन प्रदेश सरकारले जस्तो जनताकै सुविधाको लागि भनेर गाडी खरिद गर्यो, तर तपाईँहरूले चाहिँ कालोपत्रे गाडी चाहिँ 15 किलो मात्रै गर्नुभएको रहेछ।
त्यो आउट अफ फ्याक्टमा छ। फ्याक्ट कुरा के हो भने म भन्दैछु तपाईँलाई, हामी चाहिँ कम्प्लिटली नयाँ व्यवस्थामा छौँ। अहिलेको प्रदेश सरकार पहिलो सरकार, पहिलो प्रदेश सरकार थियो। हामी जग खन्ने काममा छौँ प्रदेश सरकार होइन, पहिलोपटक फाउन्डेसन लेआउट गर्ने चरणमा छौँ। हामी ग्राउन्ड ब्रेकिङ सेरेमनी मनाइरहेका छौँ प्रदेश सरकारको।
तर प्रदेश सरकारले यति धेरै सङ्ख्यामा गाडी किन्यो, तर गाडी हिँड्ने बाटो चाहिँ अहिलेसम्म 15 किलोमिटर मात्रै पिच गर्यो भन्ने छ नि।
कानुन निर्माण गर्ने होइन। अनि के प्रदेश सरकारका मन्त्रीहरू हिँडेर मन्त्रालय जानुपर्ने, साइकल चढेर जानुपर्ने भनेर तपाईँहरूलाई के कुरा जानकारी गराउँ भने अरू प्रदेशले 74-75 सालकै बजेटबाट गाडी किनेका छन्। सबै प्रदेशको अध्ययन गर्नु नि तपाईँ। प्रदेश नम्बर 1ले, 2ले, 3ले, 4ले, 5ले, 6ले काहीँ 30 करोडका गाडी, काहीँ 25 करोडका गाडी, काहीँ 20 करोडका गाडी किनेका छन्। हाम्रो प्रदेशमा त त्यस्तो प्रदेश हो जहाँ हामीले 74-75मा गाडी किनेनौँ मन्त्रीका निम्ति। हामीले पुराना गाडीहरू, मै 20 वर्ष पुरानो गाडी चढिराखेको थिएँ, मुख्यमन्त्री 18 वर्ष पुरानो गाडी चढिराख्नु भएको छ भने यो कुरा खै त पत्रकारहरूले बाहिर दिए, गाडी किन्यो गाडी किन्यो भने हामीले 74-75मा गाडी किनेनौँ।
जबकि अरू प्रदेश सारा प्रदेशले किने, हामीले 75-76मा बल्ल अब 20 वर्ष 25 वर्ष पुराना गाडी चढ्ने त हामीले के साइकल चढेर जाने त, के खुट्टाले हिँडेर काम गर्ने त जनताको?
त्यसो भए प्रदेश सरकारको 1.5 वर्षीय कार्यकालको मुख्य उपलब्धि चाहिँ के मान्न सकिन्छ त?
त यस्तो पनि प्रश्न हुन्छ कहीँ। त्यसैले 1.5 वर्षमा मैले भने नि हामीले सबैभन्दा बढी कानुन बनायौँ, देशभरि तुलना गर्ने हो भने प्रदेशको राजधानी टुङ्ग्यायौँ सर्वसम्म ढङ्गले, नामाकरण टुङ्ग्यायौँ होइन। त्यसपछि गएर प्रदेशका लागि निम्ति, प्रदेश सरकारका निम्ति आवश्यक पर्ने गाडीहरूको हामीले व्यवस्था गऱ्यौँ।
हस् हस्, धन्यवाद, धन्यवाद, धन्यवाद मन्त्रीजी। म श्यामलालजीतर्फ जान चाहन्छु। तपाईँहरूको प्रतिपक्षी दलको अहिले 1.5 वर्षीय उपलब्धि चाहिँ के मान्न सकिन्छ?
खास गरेर यो वास्तवमै भन्ने हो भने यो मुलुकको संविधान निर्माण भइसकेपछि प्रदेश सरकारको संरचना भने एकदम नौलो र नितान्त नै नयाँ संरचना भएको हुनाले केही कुराहरू अब प्रदेश सरकार गठन भइसकेपछि यसले आफ्नो व्यवस्थापनमा कर्मचारी व्यवस्थापन लगायतका अड्डा र संरचनाहरूको बारेमा पनि व्यवस्थापन गर्नमा केही समयहरू व्यतीत भएको छ। अब दलका सचिवालयहरू छन्, अन्य सबै निकायहरूमा कर्मचारीको व्यवस्थापनका कुराहरू छन् र सम्पूर्ण वास्तवमै भन्ने हो भने राज्यको जुन संरचनालाई छिटो सहितो बढाउनु पर्ने सवालमा परिपूर्णता दिनका लागि पनि यो समय अवश्य नै चाहिन्छ। त्यसकारणले यसमा पनि केही समयहरू बितेको छ र अब उपलब्धिको हिसाबले भन्दाखेरिमा जे जति हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। तर एउटा कुरा मलाई के लाग्छ भने अहिलेसम्मको अध्ययन गर्दा, यो मुलुककै अवस्थाको अध्ययन गर्दाखेरिमा के लागेको छ भने यो मुलुकमा जनताहरू पनि एकदमै आत्तिने र सत्तामा गइसकेपछि नेताहरू पनि मात्तिने त्यो अवस्था छ।
श्यामलालजी, प्रतिपक्षी दलको 1.5 वर्षीय कार्यकाल चाहिँ कस्तो रह्यो त? तपाईँहरूको जुन प्रतिपक्ष दलले चाहिँ यो 1.5 वर्षको अवधिमा के काम गर्यो?
म त्यो कुरा भन्दैछु। त्यस कारणले 1.5 वर्षको कार्यकाल मैले भनिसकेँ, सुरुमा त अब हामीलाई व्यवस्थापन गर्न, सरकारले व्यवस्थापन गर्न समय लागेको छ, कर्मचारी समायोजनमा समय लागेको छ र वास्तवमा अब गाडीको बारेमा मन्त्रीज्यूले भनिसक्नुभयो। वास्तवमा अब मन्त्रीज्यूले साइकल हजुर होइन, म भन्दैछु।
तपाईँहरूले चाहिँ जुन प्रतिपक्षी दल संसदमा हुनुहुन्छ उहाँहरूको उपलब्धि चाहिँ के मान्न सकिन्छ?
त्यस कारणले यो गाडी भन्ने कुरा त अब यो मन्त्रीज्यूले साइकलमै हिँड्नुपर्छ भन्ने जरुरी छैन, त्यो उहाँले ठिकै भन्नुभयो। तर के हो भनेपछि योजना जुन जनताले जति जो आशा र भरोसा गरेका छन्, भनौँ न अब संविधानले निर्दिष्ट गरेका जुन अधिकारहरू छन् त्यो अधिकार परिपालन गर्ने सवालमा सरकार चाहिँ यति धेरै गम्भीर भएको हामीले महसुस गरेका छैनौँ।
हस्,
अब भनौँ न अब संविधानले दिएका निर्दिष्ट हजुर हजुर हामीले जनताले अनुभूत गर्न पाउनुपर्छ भन्ने कुरामा हामी एकदम लागेका छौँ।
तपाईँहरू चाहिँ कतिको गम्भीर हुनुभएको छ? तपाईँहरू कतिको गम्भीर हुनुहुन्छ?
हामीले सदनमा आवाज पनि उठाइराखेका छौँ। प्रत्येक जात जाति भाषा भाषीलाई जसरी संविधानले अधिकारहरू उल्लेख गरेको छ ती उल्लेख शब्दहरूलाई एकदम अक्षरश पालना गर्नुपर्छ र यिनलाई नियम बनाएर अगाडि बढ्नुपर्छ।
तपाईँले जात जातिको लागि पनि आवाज उठाएको छु संसदमा भन्नुभयो, सुरुमा सूचीकरणको कुरा गर्नुभएको थियो राणा थारूको लागि।
एकदम उठाएको छौँ हामीले, एकदम उठाएको छौँ हामीले। त्यो अघि त्यो बोलेको कुरा त अघिदेखि गलत हुन्छ।
राणा थारूलाई सूचीकृत चाहिँ कहिले गर्नुहुन्छ
अब यो कुरा के हो भने यो सरकारको कुरा हो, हेर्नुहोस्, यो सङ्घीय सरकारले गर्ने हो, तर प्रदेश सरकारले यसको बारेमा सहजता कसरी गर्ने, एउटा कोअर्डिनेसन कसरी गर्न सक्छ? किनभने यो सुदूरपश्चिमको सवालमा यो राणा थारू भनेको एउटा विशिष्ट पहिचान भएको जाति हो जो कैलाली कञ्चनपुरमा मात्रै छ र यसको पहिलेदेखि नै यसको मुद्दा यही हो कि राणा थारू जातिलाई सूचीकृत गर्नुपर्छ।
तपाईँहरूले?
यो सङ्घीय सरकारले यसको फाइल अगाडि बढाउनको लागि पनि हामीले पहल गरेका छौँ।
हस् हस्, धन्यवाद, धन्यवाद श्यामलालजी, धन्यवाद तपाईँलाई। म सहभागीतर्फ जान चाहन्छु अब चाहिँ।
सरकारले कोअर्डिनेसन गर्नुपर्छ यसमा।
म चाहिँ माधव चौधरी, थारू कल्याणकारी सभा कैलाली जिल्लाको उपसभापति र भर्खरै कैलालीको टिकापुर सम्मेलनबाट कैलाली जिल्लामा फेरि थरू थारुन राष्ट्रिय मोर्चा गठन भएको छ, त्यसको संयोजक। म थोरै कुरा मात्रै गर्छु, धेरै कुरा गरेर साध्य पनि छैन, किनकि प्रदेश सरकारको हैसियत, प्रदेश सरकारको कार्यक्षेत्र हामी हेऱ्यौँ, उहाँले चाहेर पनि धेरै कुरा गर्न सक्नुहुन्न। किन भन्दाखेरि यो प्रदेश नै गलत तरिकाले बनेको। हामीले भन्यौँ पहिलो संविधान सभा गठन हुँदाखेरिको एक किसिमको माहौल, त्यही सभालाई देखेर जसरी सङ्घीय संरचना बनाउने प्रयत्न गरियो, त्यो प्रयत्नलाई चाहिँ नेपालको आधा जनसङ्ख्यालाई बाइपास गरेर जसरी संविधान नेपालमा ल्याइएको छ, गल्ती त्यहाँ छ। प्रदेश सरकारले कति विकास गर्यो, कति गाडी किन्यो, यो खैर यो टेक्निकल विषय मात्रै हो जस्तो लाग्छ।
किनकि नेपाल सरकारको जो अहिलेसम्मको जो उपलब्धि छ, यहाँ संविधान निर्माण गर्ने तरिका प्रणाली नै गलत भएको छ भने अब त्यहाँबाट बनेको सरकारले गर्ने कार्यान्वयनको पाटो त्यो गलतै हुन्छ भन्ने म चाहिँ त्यसै समीक्षा गर्छु।
हस्, धन्यवाद।
हामीले म एउटा कुरा राख्छु यसमा, विशेष त हामी धारा 42, धारा 34, धारा 74 र अनुसूची 4 मा आएका कुराहरू यो चाहिँ टोटल यहाँको आधा जनसङ्ख्यालाई यहाँको थारू आदिवासी जनजाति उत्पीडित दलित मधेसीहरूलाई पाखा लाएर बनेको संविधान, त्यो हुनाले यो संविधानप्रति हामी चाहिँ सन्तुष्ट छैनौँ।
हुन्छ
यसको मतलब हामी संविधान नै मान्दैनौँ भन्ने कुरा होइन। संविधानको यी धाराहरू चाहिँ सच्चिएर आउनुपर्छ। यहाँका सम्पूर्ण जात जाति वर्ग लिङ्ग क्षेत्र चाहिँ कमसेकम सरकार र यो कानुनमा चाहिँ समेटिनुपर्छ र उहाँहरूलाई चाहिँ गर्ने बिहेभ चाहिँ सबैको नियत र सबैको व्यवहार चाहिँ पोजिटिभ हुनुपर्छ भन्ने कुरा। अर्को कुरा मलाई लाग्छ प्रदेश सरकार आएको धेरै कुरा छैन। हामी व्यक्तिगत रूपमा म थारू कल्याणकारी सभा या मोर्चाको तर्फबाट यो प्रदेशलाई हामी मान्नै सक्दैनौँ। अखण्ड सुदूरपश्चिम या सुदूरपश्चिम प्रदेश जो छ यो प्रदेशको सीमाङ्कन हामी कुनै पनि हालतमा मान्न सक्दैनौँ। त्यो भोलि पर्सि निकट भविष्यमा यो प्रदेश सीमाङ्कन चेन्ज नहुन्छ भन्ने बाटोमा हामी चाहिँ आशावादी छौँ। र अर्को कुरा विशेष त अब सरकार आइसकेपछि संविधान बनिसकेपछि सरकारले गर्ने कुराहरूमा विशेष त धनगढी यो पश्चिम क्षेत्रको सुदूरपश्चिमकै मुटु धनगढीको विकासको कुरा हेर्नुहुन्छ भने यो खुटिया सडक खण्डको कुरा साँच्चै लाजमर्दो छ। मन्त्रीज्यू कहिले हिँड्नु भएको छ कि छैन होइन, साँच्चै तपाईँको जोनापुर मजगाउँतिर जानुहुन्छ, ठ्याक्कै यो यहीँ यहाँबाट अगाडि जानुहुन्छ भने यस्तो खराब बाटो छ, यस्तो गाह्रो छ। अब आजदेखि सायद यो म अलिकति इम्पोर्टेन्ट कुरा हो, म यो कुरा भन्दाखेरि अलिक सजिलो हुन्छ जस्तो लागिरहेछ।
हुन्छ हुन्छ माधवजी, त्यो विषयमा हामी पछि पनि कुरा गर्ला।
यो खुटिया सडकको बारेमा प्रदेश सरकारले के गरिरहेछ खासमा मेरो जिज्ञासा। हामी धेरै आन्दोलन पनि गऱ्यौँ, उहाँहरू ल यो बाटोलाई चाहिँ हामी प्राथमिकताका साथ लिन्छौँ भन्ने कुरा पनि भयो। तर हामीले सुनेको अहिले 1 करोड सानो बजेट मात्रै यो उसमा छुटिएको छ अरे, यो चाहिँ मतलब पुग्दैन।
हस्, धन्यवाद धन्यवाद
यसलाई चाहिँ कसरी बनाउँछ, उहाँहरूको आगामी प्लान के हो, कति कति महिनाभित्र हामी यो सडकलाई पिच भएर हामी हिँड्न सक्छौँ भन्ने पाटोमा चाहिँ विशेष त म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
धन्यवाद धन्यवाद माधवजी, धन्यवाद तपाईँलाई। सुरुमा मन्त्रीज्यू, भोलि सरकारले धुमधामका साथ संविधान दिवस मनाइरहँदा कतिपयहरू किन सन्तुष्ट छैन यो संविधानप्रति?
पहिलो कुरा त अब हामी भोलि, आज भोलि र पर्सि नेपालको संविधान जारी भएको खुसियालीमा प्रदेशभरि र देशैभरि खुला उल्लासका साथ, उच्च मनोबलका साथ भव्य तरिकाले चाहिँ संविधान दिवस हामी चाहिँ त्यो जनतालाई आह्वान गरेका छ र सरकारका तर्फबाट पनि।
तर सरकारले हर्ष उल्लासका साथ निकै खुसीका साथ संविधान दिवस मनाउँदैछ, तर उहाँहरूको आनन्दित मनाउँदैछ भन्नुहुन्छ नि यस विषयमा?
अनि संविधान दिवसमा खुसियाली नमनाउने हो भने केमा मनाउने त? तपाईँ जन्मेको दिनमा तपाईँ खुसियाली मनाउनु होला, देशको संविधान जन्मिएको दिनमा देशले खुसी नमनाउने, जनता सार्वसत्ताको मालिक भएको दिनमा जनताले आफ्नो खुसियाली नमनाउने।
संविधानप्रति नागरिकको असन्तुष्टि चाहिँ किन छ त?
तपाईँलाई थाहा छ, संसारका कुनै पनि संविधान, चाहे अमेरिकाको भन्नुहोस् 240 वर्ष पुरानो, चाहे भारतको भन्नुहोस्, चाहे स्विजरल्यान्डको भन्नुहोस्, चाहे अफ्रिकाको भन्नुहोस्, चाहे नेपालको भन्नुहोस्, साराका सारा जनता खुसी भएर बनाएको कुनै संविधान एउटा छ संसारमा?
तर कतिपय नागरिकहरू किन असन्तुष्ट छन्?
सारा जनताले समर्थन गरेको सबै 100% खुसी भएको कुनै संविधान छ भने मलाई भन्नुहोस् यो संविधान छ, यहाँ पनि 100% हुनैपर्छ भन्नुहोस्। त्यो संविधान भन्ने चिज के हो भने राष्ट्रको मूल कानुन, तत्कालीन राजनीतिक चाहिँ शक्ति सन्तुलनका आधारमा बनाइने दस्तावेज। हाम्रो शास्त्रले भन्छ नि ब्रह्मम वाक्यम सुदर्शनम, अर्थात् ब्रह्माले बोलेको वाक्य पत्थरमा हानेको लाछाप जस्तो, पत्थरको शिलालेख जस्तो संविधान होइन। यो संशोधन हुन्छ। संशोधन गर्नकै निम्ति संविधानको धारा छ नि, त्यो सुन्नु न, पहिलो कुरा के भने मैले के कुरामा तपाईँलाई स्पष्ट पारौँ भने संविधानको कुरा जहाँ उठ्यो नि, संविधान दिवस हामी मनाउँदैछौँ होइन।
मन्त्रीज्यू, प्रदेशको संरचना नै राम्रो छैन, त्यही कारण चाहिँ प्रदेश सरकारले काम गर्न सक्ने अवस्था छैन भनिरहनु भएको थियो नि, यस विषयमा के भन्नुहुन्छ?
संविधान, नेपालको संविधान योभन्दा पहिले 6वटा संविधान थिए। 2004 सालमा पद्म शमशेरले जारी गरेको संविधान, 2015 साल र 19 सालमा राजा महेन्द्रले जारी गरेको संविधान, 47 सालमा आयोगले बनाएको संविधान, 62-63 सालको संविधान र अहिले 72 सालको संविधान होइन। 6वटा संविधान देशका शासकले जारी गरे हो। यो पटकको 72 सालको संविधान नेपाली जनताले जारी गरे हो। एउटा कुरा बुझ्नुहोस्। दोस्रो कुरा, योभन्दा पहिलेका संविधान एकात्मक राज्य, राज्यको केन्द्रीकरण, शक्तिको केन्द्रीकरण, सिंहदरबारलाई बलियो बनाउने, काठमाडौँलाई बलियो बनाउने हिसाबले आएका संविधान।
हुन् भने यो संविधान विकेन्द्रीकरणलाई, सङ्घीयतालाई आत्मसात गरेर आएको संविधान हो। नम्बर 2 त्यो बुझ्नुहोस्। नम्बर 3, पहिलेका संविधान तपाईँको चाहिँ समावेशीकरण थिएन, होइन, सङ्घीयता थिएन, समावेशीकरण थिएन। निर्वाचन प्रणालीमा मिश्रित निर्वाचन प्रणाली, 33% महिलाको सहभागिता, 60% निर्वाचनबाट 40% समावेशी समानुपातिक ढङ्गले ल्याउनु पर्ने, त्यसमा पनि 33% महिलाको अनिवार्य सहभागिता गर्नुपर्ने संविधान थिएन नि पहिले, होइन। यो धर्मनिरपेक्ष संविधान आएको छ, पहिले धर्मसापेक्ष संविधान थिए। यस्ता थुप्रै विशेषतासहित नेपाली जनता पहिलोपटक सार्वसत्ताको मालिक बनेको, होइन। नेपालका 90% जनताका प्रतिनिधिहरूले, सुन्नुहोस्, 90% जनताका प्रतिनिधिले
संविधानमा यति धेरै व्यवस्था हुँदा हुँदै पनि कतिपय नागरिकहरू ती संविधानप्रति असन्तुष्टि हुनुलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
त्यो म मान्छु भने सब जनताका असन्तुष्टिहरूलाई, जनताका आक्रोशहरूलाई हामी अस्वाभाविक मान्दैनौँ, होइन। चाहे 10 जनाले असन्तुष्टि व्यक्त गरून्, चाहे 1000ले गरून्, चाहे 50 लाखले गरून्, ती जनता हो, नेपाली जनता हो। तिनका आवाजहरूलाई सम्बोधन गरेर संविधानमै ठाउँ छ नि त। संविधान संशोधन नहुने कुरै होइन नि। मैले अघि भने यो कुनै ब्रह्मवाक्य होइन, यो पुराण होइन, बाइबल होइन, जो लेख्यो त लेख, जे छ छ भन्ने होइन नि। यो धर्मशास्त्र होइन, कुनै श्लोक होइन, यो त जनताको अधिकार पत्र हो। जनताका लागि बने हो। जनताले परिवर्तन गर्न चाहन्छन् भने परिवर्तन हुन्छ, संविधानमै लेखिएको छ नि। तर जनताले गर्नु पर्यो परिवर्तन, एक व्यक्तिले होइन, कुनै एक पात्रले, एक संस्थाले होइन। नेपाली जनताको दुई तिहाई बहुमत प्राप्त भयो भने संविधान चेन्ज हुन्छ। चार कुरा भए नेपालको सार्वभौमिकता, अखण्ड भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वसत्ता, यो चार कुरा बाहेक सम्पूर्ण धारा, सम्पूर्ण भाग तपाईँको 9वटा अनुसूची बदल्छु भने पनि सक्नुहुन्छ। तर जनताले चाहनु पऱ्यो नि त त्यो कुरा। एक संस्थाले, एक व्यक्तिले चाहेर हुन्छ परिवर्तन। तर उहाँहरूका न्यायिक आवाजहरूलाई, जायज कुराहरूलाई सरकारले सम्बोधन गर्छ। कहाँ छन् असन्तुष्टि, हामी वार्ताको माध्यमबाट, शान्तिपूर्ण एउटा चाहिँ सहअस्तित्व र सहकार्यको माध्यमबाट हामी उहाँहरूका न्यायिक आवाजहरू छन् भने हामी सम्बोधन गर्न तयारै छौँ। कुरो यो
उहाँको विचारमा चाहिँ अब के भन्नुहुन्छ तपाईँ?
उहाँको के र उहाँको कुरामा म यही भन्न चाहन्छु कि जस्तो उहाँले माधव प्रसाद चौधरी एउटा लोकप्रिय नेता हुनुहुन्छ, थारू कल्याणकारी सभा कैलालीको सभापति हुनुहुन्छ।
माधवजीले धेरै कुरा उठाउनु भएको थियो,
म उहाँका जायज कुरालाई सम्मान गर्न चाहन्छु, होइन। उहाँले के भन्नुभयो भन्दा सीमाङ्कन मिलेको छैन भने पनि संविधानमा स्पेस छ, सीमाङ्कन पुनः गर्न पाइने, नामाकरण फेरि गर्न पाइने। मैले अघि भनिसकेँ संविधान संशोधन गर्न सकिन्छ भने उहाँका माग त्यो सङ्घीय संसदले गर्ने कुरा हो, नेपाली जनताले चाहने कुरा हो।
त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ र?
उहाँले उठाउनु पर्यो, नेपाली जनताले समर्थन गर्नु पऱ्यो नि त। उहाँको पार्टी होला, त्यो पार्टीले बहुमत ल्याउनु पऱ्यो, वा कुनै एलायन्स होला, त्यो एलायन्सले बहुमत ल्याउनु पऱ्यो। जनताले चाह्यो भने परिवर्तन हुन्छ। यो कुरा
त्यसो भए बहुमत नल्याउनेहरू जहिले पनि असन्तुष्ट नै हुन्।
अनि बहुमत त जनताले जायज कुरालाई त्यसमा सम्बोधन गर्ला नि, जनताले जायज मागलाई जुनसुकै जनताले साथ दिन्छ।
त्यो सँगसँगै सडकको कुरा उठेको थियो। प्रदेश सरकारले सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ 52 किलोमिटर सडक बुराबुरीको काम गर्यो, 220 किलोमिटर चाहिँ नयाँ सडक खोल्ने काम गरेको छ।
सडक त यस्तो हो, म त प्रदेश सरकारले तपाईँलाई सुन्नुहोस्, यसमा तपाईँलाई प्रश्नै भएन। सुदूरपश्चिम प्रदेश सरकारले तपाईँहरूले
तपाईँहरूले धनगढी स्याउलेकै लागि भनेर 1 करोड बजेट पनि छुट्याउनु भएको छ।
यसरी हेर्नु पऱ्यो,
यो 1 करोड बजेटले धनगढी स्याउले सडक कहिले बन्छ मन्त्रीज्यू?
यसरी हेर्नु पऱ्यो पत्रकारज्यू, कसरी हेर्नु पऱ्यो भने हाम्रो प्रदेश कुनै 50औँ वर्षदेखि बनेको प्रदेश सरकार होइन, हामी भर्खरै आएको।
त्योभन्दा पनि अहिले चाहिँ धनगढी स्याउले सडक चाहिँ 1 करोड बजेट तपाईँहरूले छुट्याइहाल्नु भएको छ, त्योबाट काम कहिले बन्छ मन्त्रीज्यू भनिदिनु न।
अहिले म भन्दैछु तपाईँलाई, स्याउले आज छुट्याउँ भोलि भन्छ त कुनै चिज समय लाग्ला नि, होइन?
एक महिनाभित्रै काम गर्छु भनेर मन्त्रीज्यू हजुरले दाबीका साथ भन्नुभएको थियो।
त्यसैले कुरो के हो भने हामी अहिले तपाईँले यसो कम्पेरिटिभ स्टडी गर्नुहोस् कि कुनै पनि प्रदेशको कानुन यो प्रदेशले कति बनायो, अरू प्रदेशले कति बनायो, विकास यो प्रदेशले कति प्रतिशत विकास खर्च गर्नु सक्यो, अरूले कति गर्यो, कम्पेरिटिभ स्टडी तपाईँ तुलनात्मक अध्ययन गर्नुभयो भने एक ठाउँमा पुग्नुहुन्छ।
मन्त्रीज्यू 1 करोड बजेटले के हुन्छ? मन्त्रीज्यू मेरो कुरा सुन्नु न, यी जुन प्रदेश सरकारले धनगढी स्याउले सडकको लागि 1 करोड बजेट अहिलेको बजेटमा छुट्याएको छ, त्यो बजेट कार्यान्वयन हुन्छ कि हुँदैन त्यति मात्र भनिदिनुहोस्, कार्यान्वयन हुन्छ कि हुँदैन?
अब धनगढी स्याउले त बनाउने नै हो, त्यति यो चाहिँ तपाईँको यो फुटियादेखि दिपायल जाने फास्ट ट्र्याक त नेपाल सरकारले बनाउँदैछ भने फुटियाको सडक किन नबनाउने?
तपाईँहरूले धनगढी स्याउलेको लागि प्रदेश सरकारले आफैले 1 करोड बजेट छुट्याएको छ नि, राम्रो भयो।
बनाउने हाम्रै जनता, हाम्रै दाजुभाइको सडक हो नि त्यो। के नराम्रो भयो त त्यो?
अब कार्यान्वयन चाहिँ कहिले हुन्छ?
अनि छुट्याउने बित्तिकै त्यो डिजाइन, ड्रइङ, इस्टिमेट सबै सम्पन्न भइहाल्छ एकै दिनमा, समय लाग्छ।
त्यति भएर काम कहिले
त्यसैले त एक आर्थिक वर्षमा 12 महिना हुन्छ, तपाईँलाई थाहा छ नि, 12 महिनामा गर्ने सेड्युल हुन्छ नि।
त्यो बजेट फिर्ता जाँदैन नि। मन्त्रीज्यू तपाईँले काम हुन्छ भनिहाल्नुभयो होइन, छिट्टै नभयो भने हामी अवश्य पनि गर्छौँ भने त्यो बजेट 1 करोड बजेट फिर्ता जाँदैन नि।
अवश्य काम अवश्य हुन्छ, किन जाला बजेट कहाँ जान्छ, जान्छ।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद। म श्यामलालजीतर्फ जान चाहन्छु। प्रदेश सरकारको 1.5 वर्ष कार्यकाललाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ, छोटोमा भनिदिनु न।
अब एउटा कुरा के मैले पहिले पनि भनिसकेँ, धेरै समय व्यवस्था के अरे यो व्यवस्थापनमा खर्च भयो र अब यो के छ भने अहिले हामीले सुशासन विधेयक पनि पारित गरेका छौँ।
सुशासन विधेयकले यी काम कारबाहीहरूलाई कसरी चाहिँ व्यवस्थित गर्ने, योजनाहरूलाई कसरी अगाडि बढाउने, योजनाहरू कुन समयमा सम्पन्न गर्नुपर्ने, यसका इस्टिमेट लागत अनुमानहरूदेखि लिएर योजना सम्पन्न गर्ने प्रक्रियाहरूदेखि लिएर सबैका अधिकारहरू, यानि यो योजना कार्यान्वयनदेखि लिएर अड्डा अदालतहरूमा सबै ठाउँमा काम सम्पन्न गर्ने प्रक्रियाहरूको बारेमा पनि यसमा व्यवस्था भएको हुनाले यो कुरालाई प्रदेश सरकारले मनन गरेर अबका दिनहरूमा आफूलाई एकदम विगतका कुराहरूलाई समीक्षा गर्दै र आफूलाई सच्याउँदै अगाडि बढ्ने हो भने चाहिँ परिवर्तन आउन सक्छ भन्ने धारणा।
अहिले नागरिक सन्तुष्ट छन् कि छैनन् प्रदेश सरकारको काम?
अब सन्तुष्ट कति छन् भन्ने कुरा मलाई थाहा छैन, तर के हो भनेपछि अब होइन, म चाहिँ यस बारेमा सन्तुष्ट छैन कि अब जनताहरूको आवाज जहिले पनि चाहिँ असन्तुष्टिका आवाजहरू आइरहेका छन् होइन।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ त्यसो भए? तपाईँहरूलाई पुगेकै छ।
अब कुरा के हो भने जादुको छडी पनि होइन, चमत्कार गर्ने कुरा पनि आउँदैन।
त्यसो भए अहिले प्रतिपक्षी दल पनि सरकारको कामप्रति सन्तुष्टै छ, जनतालाई होस् नहोस् मतलब छैन।
तर के हो भनेपछि शान्ति सुरक्षा होइन, शान्ति सुरक्षाको काम गर्ने सवालमादेखि लिएर तपाईँको बजार अनुगमनका कुराहरू छन्, करका कुराहरू छन्, जनताहरूको चाहिने सम्पत्ति दोहनका कुराहरू छन्, अनि प्राकृतिक सम्पदाका सुरक्षाका कुराहरू छन्। विभिन्न कुराहरूमा प्रदेश सरकार अहिलेसम्म एकदम तदारुकता साथ लागेको छैन। यसमा हामी आवाज उठाइराखेका छौँ र यो कुरामा सरकार लाग्नुपर्छ, संविधानको रक्षार्थ लाग्नुपर्छ, जनताको हक अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने कुरामा हामी सदनमा एकदम जोरदार आवाज उठाइराखेका छौँ।
हस् श्यामलालजी,
त्यति मात्रै होइन कि हाम्रो पार्टीले त जागरण अभियानमा पनि ती कुराहरूलाई उठाइराखेको छ।
श्यामलालजी सुन्नु न, सरकारको कामको बारेमा तपाईँले भन्नुभयो, प्रतिपक्षले चाहिँ एकदिन ठ्याक्कै भन्नुपर्दाखेरि यो 1.5 वर्षमा गरेको मुख्य उपलब्धि के हो, के को बारेमा आवाज उठाउनुभयो, के गर्यो त्यो भनिदिनु न छोटोमा।
हजुर हजुर। अब मुख्य उपलब्धि भनेको
के कुरामा तपाईँहरूले सरकारलाई दबाब दिनुभयो मुख्य?
दबाबको कुरामा दबाब त हामी योजना कार्यान्वयनका सवालमा दबाब दिएका छौँ र विधेयकहरू छिटोभन्दा छिटो जनमुखी विधेयकहरू ल्याउने सवालमा हामी दबाब दिएका छौँ। त्यति मात्र होइन कि वर्षौँदेखिको मुद्दा जुन यो सुगमवासी अव्यवस्थित बसोबासीहरूको मुद्दाहरू छ, यसको चाहिँ छिटोभन्दा छिटो यो विधेयक ल्याएर छिनोफानो गर्नुपर्छ, यसलाई छिटोभन्दा छिटो लागू गर्नुपर्छ भन्ने सवालमा हामीले पटक पटक आवाज उठाएका छौँ र अब सरकारले यसलाई छिटो गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई। सहभागी धेरै हुनुहुन्छ, म सहभागीकै जिज्ञासा लग्छु।
मेरो नाम लालमती राम हो। मेरो घर चाहिँ धनगढी वार्ड नम्बर 8 मा। म चाहिँ यो प्रश्न चाहिँ मन्त्री के अरे हाम्रो चाहिँ मन्त्रीज्यूलाई छ, कस्तो के अहिले 18 वर्षको भित्र मैले हेर्दाखेरि मुख्यमन्त्रीज्यू यो प्रदेश सरकार होइन 18 महिनाको उसमा मुख्यमन्त्री जस्तै प्रदेश सरकारकै नै मात्रै नीति नियम बन्दो रहेछ कि जनताहरूको नीति नियम बन्दो रहेछ? कसो के अहिले भर्खरै खुलेको 30 गतेको आभार पत्र थियो। हामी अन्तिममा एकल महिलाहरू चाहिँ आभार पत्र हाल्यौँ। कुनै पनि जिल्ला चाहिँ नपढेपछि अरू जिल्ला विरोध आए। किन अरू जिल्ला विरोध आए? त्यसपछि अरू जिल्ला विरोध आएपछि त हामी कैलाली जिल्लाका एकल महिलाहरू आफ्नो मागहरू माग्दाखेरि त हामी पनि त वञ्चित हुन्छौँ। हाम्रो पनि त त्यसमा पैसा लागेको छ। कुनै पनि हामी चाहिँ समूह दर्ता गऱ्यौँ अथवा त्यसलाई चाहिँ फोटोकपी गर्दा हिँड्दाखेरि खर्च लाग्दाखेरि अब तपाईँको चाहिँ के अरे उसमा चाहिँ हाम्रो चाहिँ आन्दोलन आयो, अब चाहिँ यो बन्द गर्नु छ यो आभार पत्र। यो कैलाली जिल्लामा मात्रै महिलाहरू एकलका लागि खुल्यो भने डोटीका लागि किन खुलेन भने त्यस्ता आवाज आएपछि त हामी त फेरि त्यत्तिकै रह्यौँ नि। अनि त्यो कानुन चाहिँ हाम्रो प्रदेश के अरे प्रदेश सभाभित्रै सीमित रहन्छ कि बाहिर पनि आउनुपर्छ? किन मुख्यमन्त्रीज्यू हाम्रो चाहिँ अहिले यो आवाज हामी सबभन्दा चाहिँ हामी मुख्यमन्त्रीज्यू के अरे लाई चाहिँ थियो, ठिकै छ। हाम्रो चाहिँ यतातिर चाहिँ कानुन मन्त्रीजी आउनुभयो। यो कानुन चाहिँ सभा प्रदेश सभाभित्रै हुन्छ कि बाहिर? किनभने कैलाली जिल्लामा पनि अहिले 6वटा गाउँपालिका, 3टा गाउँपालिका र 2टा नगरपालिकाले मात्रै पाएछन्। बाँकी नगरपालिका र गाउँपालिका विरोधमा भएपछि कञ्चन के अरे उपमहानगरपालिका फेरि बन्दमा बस्छ नि। आह्वान खोलिसकेपछि त्यो लागू हुने कि नहुने?
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई लालमतीजी।
मेरो प्रश्न यति नै छ। हस्, thank you.
मन्त्रीज्यू, तपाईँहरूले बनाउने नीति निर्माणमा जनताहरूका सुझावलाई चाहिँ समेट्नुहुन्छ कि तपाईँहरू भित्रै बन्दै कोठामा नीति निर्माण गर्नुहुन्छ भन्ने प्रश्न गर्नुभयो उहाँले। अरू पनि प्रश्न सोध्नु भएको छ तपाईँलाई,
अब जति पनि चाहे संविधान भन्नुहोस्, चाहे कानुन भन्नुहोस्, चाहे कार्यविधि भन्नुहोस्, चाहे ऐन भन्नुहोस्, सम्पूर्ण जनताको लागि, नेपाल राष्ट्रको लागि हो, नेपाली जनताको लागि हो। पहिलो कुरा यति हो। त्यहीँभित्र हामी सबै पर्छौँ, त्यहीँभित्र राणा थारू पर्छौँ, त्यहीँभित्र थारू पर्छौँ, त्यहीँभित्र भोटे पर्छौँ, त्यहीँभित्र छेत्री पर्छौँ, त्यहीँभित्र दलित पर्छौँ, सबै पर्छौँ, होइन?
तर उहाँहरूले अन्यलमा चाहिँ किन पार्नु भएको रहेछ?
होइन, यसो कुरो कतिपय कुराको अब जानकारी नहुन सक्छ, होइन?
जनताका सारा मागहरूलाई एकैपटक त्यो सम्बोधन गर्न सक्ने सामर्थ्य हाम्रो राज्यले नराखेको हुनसक्छ, होइन? हामी क्रमशः जनताको जीवनमा खुसियाली ल्याउने, जनतालाई सेवा दिने, जनताको विकास गर्ने काममा हामी लागिराखेका छौँ। जहाँसम्म महिला कुरा गर्नुभयो उहाँले,
तर सरकार गठन हुनु पूर्व त तपाईँहरू जनताका समस्या तुरुन्तै सम्बोधन गर्छु भनेर तपाईँहरू आश्वासन दिनुभयो।
होइन, त्यसो हामी कहिल्यै भनेन। त्यसो यहाँ कसैले भनेको छ भने त मलाई थाहा छैन, मैले मेरो निर्वाचन क्षेत्रमा जित्ने बित्तिकै गर्छु भनेर त किन भन्छु, त्यसो भन्ने कुरै भएन।
तपाईँले चाहिँ कतिको भन्नुभएको छ मन्त्रीज्यू?
हामी जनतालाई अधिकार सम्पन्न गर्छौँ, जनताको पक्षमा काम गर्छौँ, विकास गर्छौँ, यो भने होला। जितेकै पछिल्लो दिनमा चाहिँ यो भूस्वर्ग बनाउँछु, तुरन्तै स्विजरल्यान्ड बनाउँछु, अमेरिका बनाउँछु, यस्तो कोही भन्दैन।
गर्छु चाहिँ भन्नुभयो, तर यतिसम्म गर्छु भनेर चाहिँ मिति चाहिँ तोक्न सक्नु भएन।
हाम्रो छ नि त 5 वर्ष कार्यकाल छ, तपाईँलाई थाहा छैन।
लालबतीजीकै कुरामा चाहिँ अन्य आह्वानको लागि चाहिँ
उहाँको कुरा त्यही त म भन्दैछु, तपाईँ बिचमा बोल्नुभयो भने जवाफै दिनै छ। कुरो के भनेपछि उहाँले जायज कुरा गर्नुभएको छ, हाम्रा दिदीबहिनीहरूका पक्षमा हामीले कानुन बनाउनुपर्छ। तपाईँलाई थाहै छ 33% कम्तीमा, बढीमा 60% भए पनि हुन्छ, बढी 100% भए पनि हुन्छ, कम्तीमा 33% चाहिँ अब हाम्रै हरेक चाहिँ व्यवस्थापिकामा, होइन, केन्द्रको सङ्घीय व्यवस्थापिकामा, प्रदेश सभामा, गाउँ सभामा महिला दिदीबहिनीहरूको नेतृत्व विकास हुनुपर्छ, सहभागिता हुनुपर्छ भनेर संविधानले त्यो कुरालाई ग्यारेन्टी गर्यो, होइन, यो उपलब्धि भयो, खुसीको कुरो भयो। हाम्रै प्रदेश सरकारले पनि द्वारिका देवी ठकुरानी महिला सशक्तिकरण कार्यक्रम भनेर 1 करोड 80 लाखको कार्यक्रम पोहोर साल, लगभग 2 करोड कार्यक्रम यो साल हामीले महिलाका निम्ति भनेर विनियोजन गरेका। त्यहीँभित्र समग्र महिला पर्नुहुन्छ, एकल महिला, सुकुम्बासी महिला, दलित महिला, होइन, सीमान्तकृत महिला, सबै महिला दिदीबहिनीहरूमा सिप विकास गर्ने, क्षमता अभिवृद्धि गर्ने।
मन्त्रीज्यू प्रदेश सरकारको 29 अर्ब जतिको बजेटमा थुप्रै कार्यक्रमहरू तपाईँहरूले राम्रो समेट्नु भएको छ र ती कार्यक्रमबाट उहाँहरू जस्तो एकल महिला समूह गठन गरेर केही उद्योग व्यवसाय गर्न चाहनुहुन्छ र उहाँहरूलाई चाहिँ अन्यल छ, समस्या छ भनेर भन्नुभयो नि त।
पक्कै पक्कै महिला दिदीबहिनीहरूका निम्ति मै भन्दैछु नि, उहाँहरूका निम्ति सहकारी, होइन, उहाँहरूका निम्ति रोजगारी, उहाँहरूका निम्ति उद्योग गरेर साना लघु वित्त कार्यक्रम, लघु विकास कार्यक्रम, केही त्यस्ता उद्योग छन् भने त्यसमा सपोर्ट गर्ने कार्यक्रम हाम्रो कृषि मन्त्रालयले, होइन, उद्योग मन्त्रालयले अगाडि सार्दैछ। महिला दिदीबहिनी त्यसबाट लाभ लिनुपर्छ भन्ने मेरो आग्रह।
हस्, धन्यवाद तपाईँलाई। म सहभागी है।
मैले थाहा छैन।
नमस्ते, मेरो नाम सुनिता चौधरी। मेरो घर भन्नुपर्दा धनगढी उपमहानगरपालिका 9 बङ्गला अनि माइती घर भन्नुपर्दा धनगढी गाउँ 8। म चाहिँ मुक्त कमलरीको विषयमा भन्न गइरहेको छु र पूर्व मुक्त कमलरी भनेपछि परिचय पत्र नपाएको छुट मुक्त कमलरीलाई परिचय पत्र पुनः परिचय पत्र उपलब्ध गराउने कि नगराउने, 4000 मुक्त कमलरी मध्ये 2300 जनाले मात्रै परिचय पत्र पाएका छन् र त्यसको लागि सरकारले प्रदेश सरकारले अब पुनः मुक्त कमलरीलाई समावेश गराउने कि नै छुट मुक्त कमलरीलाई, त्यो चाहिँ मेरो मुख्यमन्त्रीज्यूसँग प्रश्न।
हस्, धन्यवाद। सरकारका प्रवक्ता हुनुहुन्छ उहाँ। मन्त्रीज्यू यसमा के भन्नुहुन्छ?
यसमा के छ भने अब चाहे कमलरी हुन्, चाहे कमैया हुन्, चाहे हलिया हुन्, चाहे खलिया हुन्, विगतका शासन व्यवस्थाले हाम्रा नागरिकलाई एउटा दास जस्तो, होइन, जुन बनाएको त्यसबाट मुक्त गरेर
अब चाहिँ मन्त्रीज्यू जुन छुटेका हुनुहुन्छ उहाँहरूको जस्तो छुट्टै समूह गठन गरेर उहाँहरूलाई जस्तो छुटेका मुक्त कमलरीको विवरण तथ्याङ्क सङ्कलन गर्छ कि गर्दैन प्रदेश सरकारले?
बुझेँ, ठिक छ, म भन्दैछु। त्यसैले उहाँहरू दाजुभाइ दिदीबहिनीहरूको जीवनमा आत्मसम्मान प्राप्त गर्ने, रोजगारीका अवसर प्राप्त गर्ने, जीविकोपार्जनका बाटाहरू निर्माण गरिदिने काममा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै लाग्नु पर्दछ, होइन? यसमा हामी लाग्छौँ।
तपाईँहरूले लाग्नुपर्छ, लाग्छु भनेर भनिहाल्नुभयो, यस विषयमा के भन्नुहुन्छ?
र यदि परिचय पत्र यहाँहरूले पाएको छैन भने परिचय पत्र दिलाउने काममा पनि लाग्छ। परिचय पत्र दिलाएर मात्र होइन, तपाईँहरूलाई आत्मसम्मानका साथ एउटा आफ्नो खुट्टामा उभिएर आफ्नो जीवनलाई जीविकोपार्जन गर्ने सम्मका कार्यक्रम प्रदेश सरकारले अगाडि बढाउँछ।
छुटेकाहरूलाई तुरुन्तै के गर्नुहुन्छ भन्नु न यस विषयमा?
पक्कै पक्कै छुटेकाहरूको पुनः लागत सङ्कलन गर्ने, परिचय पत्र उपलब्ध गराउने काममा हामी लाग्छौँ।
कहिले गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, यसबारेमा भनिदिनु न।
अब लाग्छौँ भनेपछि अब जिल्ला प्रशासन कार्यालयलाई हामी निर्देशन गरौँला, यसका निम्ति पनि आयोग वा समिति गठन गर्नुपर्ने भए आयोग र समिति गठन गरौँला, छानबिन गरौँला, त्यसरी अगाडि।
उहाँहरू त्यही केटाले गर्नु पर्यो भनेर तपाईँहरू समक्ष माग राखिरहेका छन्।
ठिक छ, यहाँ यो कार्यक्रममा टेलिभिजनमा पनि राख्नुभयो।
कहिलेसम्म हुन्छ यो कार्यक्रमबाट तपाईँ भनिदिनु न मन्त्रीज्यू।
मेरो आग्रह तपाईँलाई के छ भने माननीय मुख्यमन्त्रीज्यूलाई पनि एउटा डेलिगेसन गएर भेट्नुहोला, हामी क्याबिनेटमा पनि छलफल गरौँला, अनि तपाईँहरूको समस्यामा केन्द्रित भएर
तपाईँ पनि एउटा सरकारको प्रवक्ता हुनुहुन्छ नि, तपाईँहरू समक्ष भने तपाईँ भनिदिनु न।
किन नभन्नु भन्ने कुरा होइन, गर्ने कुरा हो क्या। भन्नु त के छ, हामी गर्ने ठाउँमा छौँ, गरेर हामी जनतालाई सेवा गर्छौँ।
यो काम चाहिँ कहिलेसम्म हुन्छ मन्त्रीज्यू भनिदिनु न, उहाँहरू मितिको पर्खाइमा छन्।
कहिलेसम्म यस्तो हो कि कुरो के भन्नुहुन्छ भने ठ्याक्कै म आज कति भयो, असोज 2 गते भयो, कार्तिक 2 गते गर्छु भनेर भन्नु मिल्दैन कि यसमा।
तपाईँहरूले समय तोक्न नसक्नु भनेको कामै गर्न नसक्नु हो। त्यही त, समय तोक्न नसक्नु भनेको कामै गर्न नसक्नु हो मन्त्रीज्यू।
हामी एउटा सेड्युल,
प्रदेश सरकारले छुटेकाहरूले छुट्यो त छुट्यो भन्ने हुन्छ कि?
त्यसो होइन, त्यसो होइन। तपाईँले के बुझ्नु पर्यो भने हामी फङ्सनल एक खालको चाहिँ उसमा जाँदैछौँ। सिभिल सुप्रिमेसी हामी नेपालले प्राप्त गर्यो, जनताले नागरिक एउटा चाहिँ सर्वोच्चता प्राप्त गर्नुहुन्छ। अब हामी फङ्सनल चाहिँ एक खालको चाहिँ प्राप्त गरेर अधिकार प्राप्त गरेर काम गर्ने दरमियानमा प्रदेश सरकार छ होइन। त्यसका निम्ति तपाईँलाई भनिहालौँ, पहिले कर्मचारी समायोजन केन्द्रीय सरकारले गर्थ्यो 40% मात्र थियो।
मन्त्रीज्यू, छुट कम लरीको विषयमा चाहिँ तुरुन्तै प्रदेश सरकारले गर्न सक्ने काम के हो?
त्यसका निम्ति अङ्ग साधन चाहिएन गर्नलाई, मन्त्रीले गर्छ।
त्यसो भए त्यो साधन
अङ्ग साधन भनेको के? स्थायी सरकारका रूपमा रहेका कर्मचारीहरूको समायोजन हुँदा 40% मात्र गरिदियो हाम्रो प्रदेशलाई चाहिने 100 जनामा 40 त बुझ्नु पऱ्यो नि त तपाईँले।
मन्त्रीले त्यो काम गर्न नसके कार्यान्वयन त गराउन सक्छ नि।
पहिले कर्मचारी समायोजन कम भयो, समायोजन भएका कर्मचारी पनि आधी जसो आउनु भएन होइन, कानुन थिएन। अब हामी कानुन बनायौँ कर्मचारीहरूका इम्प्लिमेन्ट।
मन्त्रीज्यू, अब चाहिँ यस विषयमा टुङ्गो लगाऊ। छुट कमलरीको विषयमा चाहिँ तुरुन्तै प्रदेश सरकारले, तपाईँ एउटा प्रवक्ता भएको नाताले आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्छ, यस विषयमा के गर्नुहुन्छ तुरुन्तै यस विषयमा भनिदिनु न।
तपाईँ भनिहालेँ नि, तपाईँले बुझ्नु पऱ्यो कि पहिलो कुरा सरकारले चलाउने अङ्गहरू अवयवहरू हुन्छ होइन, कर्मचारीहरू हुन्छ, सुरक्षाकर्मी हुन्छन्, ती हाम्रो मातहतमा बिस्तारै आउँदैछन् होइन।
कर्मचारी अभावमा यो कामै हुँदैन, छुट कमलरीको विषयमा काम हुँदैन तपाईँले
कर्मचारीहरूको चाहिँ पदपूर्ति गर्नका लागि प्रदेशमा लोकसेवा आयोग गठन गर्ने हामी काममा अगाडि बढिराखेका छौँ। प्रदेशको निजामती ऐन ल्याउने काममा हामी लागिरहेका छौँ। प्रदेश प्रहरी ऐन आउँदैछ। त्यसो भयो भने फङ्सनल एउटा चाहिँ हाम्रो चाहिँ अटोनोमी प्रदेशले पाउँछ। त्यो पायो भने उहाँहरू जस्ता आदरणीय जनसमुदायका हरेक तबकाका क्षेत्रका समस्याहरूलाई हामी एड्रेस गरेर लान्छौँ।
त्यो काम चाहिँ कहिले हुन्छ त? त्यो कहिले हुन्छ? ऐन निर्माण भएर
भनिहालेँ नि मैले, अब उहाँहरूले विधिवत रूपमा डेलिगेसन गरेर पहिले मागपत्र प्रस्तुत गर्नु।
कि तपाईँहरूको कार्यकालमा यो समस्या सम्बोधनै हुँदैन?
तपाईँको यहाँ बोल्ने पनि होला, जनतालाई जानकारी गराउने एउटा प्रक्रियागत रूपले उहाँहरूले आइदिनु भयो होइन। सरकारसँग उहाँहरूले निवेदन गरेर वा चाहिँ सामूहिक डेलिगेसन आएर आफ्ना समस्याहरूलाई जाहेर गर्नु पऱ्यो।
उहाँहरूले के गर्नु पर्यो त मन्त्रीज्यू?
सरकारले त्यस सम्बन्धी छानबिन गर्ला होइन, आवश्यक कदम चाल्ला, त्यसरी बढ्ने होला नि।
हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फ जान चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ फुलमती सुना, भिनापा 12 कञ्चनपुरबाट। मेरो क्वेसन के छ भने हाम्रो सुनाहा जाति नेपालमा छ कि नै? छ भने कुन तहमा राखिएको छ? र सुनाहा जाति हाम्रो नेपाल अधिराज्यभरि 1400-1500 को जनसङ्ख्यामा छ भने त्यो जनसङ्ख्यालाई हामीले संरक्षण राख्नुपर्छ र जाति सूचीकृत कहिले गर्नुहुन्छ? र हामीहरूले यो सुनाहा जातिको पहिल्यैबाट आवाज उठाइरहेको छौँ, तर हाम्रो आवाजलाई किन सुनिराख्नु भएको छैन भन्ने मेरो यो क्वेसन छ।
हस्, धन्यवाद तपाईँलाई। त्यो सँगसँगै पछाडि हुनुहुन्छ एकजना सहभागी, तपाईँको पनि जिज्ञासा गर्छु।
नमस्ते, मेरो नाम महेश सुना, म भिनपा ऐली 12 कञ्चनपुरमा बस्छु। मेरो प्रश्न यो छ कि उहाँ कानुन मन्त्रीज्यूले भन्नुभएको छ कि हामीहरूले विभिन्न कानुनहरू बनाएका छन्, जस्तै शिक्षाको मामलामा उहाँले बनाउनु भएको होला निःशुल्क शिक्षा सामुदायिक विद्यालयहरूमा। तर पनि हाम्रो जातिको धेरैजसा बालबालिकाहरू यस्ता छन् जसले अरू विकसित समुदाय जस्तै फी तिर्नु परेको छ। त्यो धेरै दुःखद कुरा भइरहेको छ।
भनेपछि सामुदायिक विद्यालयमा तपाईँहरूले फी तिरिराख्नु भएको छ, कसरी तिर्नुहुन्छ?
हजुर, जस्तै अब हामीहरू अतिरिक्त बिजुली विद्युत बिल अनि जस्तै हजुरहरूले अब स्कुल ड्रेस हामीहरूको जुन चलिआएको स्कुल ड्रेस छ त्यो ड्रेसभन्दा फरक ड्रेस अझ फेरि थपिन गएको छ। जस्तै हजुरहरूको प्राइभेट स्कुलहरूमा हुन्छ त्यस्तै ड्रेस थपिँदै गइरहेको छ र निम्न आम्दानी भएका हाम्रो समुदायहरूले त्यो खर्च बेहोर्न सक्दैनन्। त्यसैले माननीय कानुन मन्त्रीसँग मेरो यो अनुरोध छ कि हजुरहरूले यो समस्याको समाधान कसरी गर्नुहुन्छ र हाम्रो यही जाति दर्ताको कार्यक्रम पनि कानुनी प्रक्रियामा छ भन्ने नगर प्रमुख, हाम्रो नगर प्रमुख ज्यूबाट मैले थाहा पाएको थिएँ। यो कुन तहमा पुगेको छ भन्ने म जानकारी चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई लक्ष्मणजी।
धन्यवाद।
के भयो सुनखा जातिको बारेमा प्रदेश सरकार कतिको जानकार छ मन्त्रीज्यू?
धन्यवाद छ तपाईँहरू भाइ बहिनी। काम सङ्घीय सरकारले हो गर्ने तपाईँहरूलाई थाहै छ होइन। पहिलो कुरा यो कुरा राख्न चाहेँ।
त्यो सँगसँगै उहाँले अर्को कुरा उठाउनु भएको थियो,
अब यो त्यसपछि गएर अब यो जहाँ अब शिक्षाको क्षेत्रमा अलि अनियमितता भयो कि अतिरिक्त शुल्क कुनै विद्यालयले लग्यो कि अतिरिक्त चाहिँ ड्रेसको चाहिँ लागि दबाब दियो कि भन्ने कुरा छ, त्यस्तो भएको
होइन उहाँले बत्तीको पनि फी दिनुपर्छ, कम्प्युटरको फी दिनुपर्छ अरे
बुझेँ मैले। कानुनले नगर्नु, कानुनले नतोकेको भन्दा छुट्टै तोकिएको छ, कसैले गरेको छ भने त्यस्तो भेटिएमा हामी कारवाही गरौँला। कहाँ भएको छ तपाईँहरूले नजिकको जिल्ला प्रशासन कार्यालयमा।
उहाँले छ भनिहाल्नुभयो त, उहाँको नगरपालिकाभित्र यस्तै समस्या छ भनिहाल्नुभयो।
होइन, उहाँले छ भन्नुहुन्छ, नभएको पनि हुनसक्छ कि कतिपय भएको पनि होला।
कतिपय उहाँहरूले
त्यसका निम्ति छानबिन होला। तपाईँको त्यस्तो भएको छ भने उजुरी दिनुहोस्, कुन विद्यालयले गरेको छ, राज्यले दिएको चाहिँ सुविधाभन्दा छुट्टै त्यस्तो कहीँ अप्ठ्यारो पारेको छ भने, अतिरिक्त शुल्कहरू तोकिएको छ, अतिरिक्त चाहिँ त्यस्तो चाहिँ दबाब दिएको छ भने तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तो भएको छ भने छानबिन हुन्छ।
मन्त्रीज्यू सुनखा जाति निकै न्यून सङ्ख्यामा छन् होइन सुदूरपश्चिम प्रदेशमा, झन्डै 1400 भन्दा पनि सुदूरपश्चिम प्रदेशमा 401 जना मात्रै छन् बसोबास रहेको। उनीहरूको अब जस्तो शिक्षामा एकदमै पहुँच कम छ भन्नुभयो। तपाईँहरूले सामाजिक विकास कार्यक्रम अन्तर्गत गत वर्ष नै त्यस्ता बालबालिकाहरूलाई पढाउने, आश्रमै खोल्ने भनेर अध्ययन गरिसकेको भनेर प्रतिवेदन नै गरेको थियो। उनीहरूको सवालमा उनीहरूका बालबालिकाहरू कतिको पढेको छन् पढेको छैनन् कि भनेर त्यो तथ्याङ्क सङ्कलन गर्न चाहिँ किन छुटाउनु भएको रहेछ त उनीहरू?
होइन, यसो अब हाम्रो पछाडि पारिएका, पछाडि परेका जति पनि समुदायहरू, जातिहरू, सीमान्तकृतहरू हुनुहुन्छ, उहाँहरूका पक्षमा काम गर्नलाई नै हामी नेपालको संविधान त्यसमार्फत बनेका कानुन र चाहिँ
तर प्रदेश सरकारले सीमान्तकृत समुदायको सवालमा कामै गरेन त।
सरकारहरूले चाहिँ काम गर्ने दृढता व्यक्त गरिरहेको छ। त्यसरी कानुनहरू पनि बनिराखेका छन्। जहाँसम्म सुनार जातिको अब जनसङ्ख्या कति छ होइन, सामाजिक आर्थिक स्थिति के छ, शैक्षिक स्थिति के छ, अन्य राज्यले दिने अवसरहरूमा कति वञ्चितीकरण भएको छ, त्यसको मूल प्रवाहीकरण कसरी गर्ने भन्ने सन्दर्भमा हामी प्रदेश सरकारले पनि आवश्यक सहयोग, आवश्यक पाइला चाल्छ। यस विषयमा
चाल्छ भनिहाल्नुभयो, कहिलेसम्म चाल्छ?
भने नि त उहाँहरूले अहिले प्रश्न उठाउनुभयो, समस्या अहिले राख्नुभयो, अस्ति नै चाल्ने त अनि समस्या अहिले आयो, अब चाल्ने आउने दिनमा, आगामी दिनमा त होला त, विगतमा त भएन।
अब भन्नाले भोलि पर्सि यो वर्षमा
समस्या आज राख्यो,
आगामी दिन भन्नाले चाहिँ कहिले यतिबाट नै सुरु हुन्छ भनेर भन्नु न।
त्यो त तपाईँको भनाइ त कस्तो भयो भने हाम्रो गाउँघरतिर उखान छ नि, के अरे अहिले मरिन् सासु पोराए आँसु भनेर। समस्या आज आयो, पोरै समाधान कहाँबाट हुन्छ?
हो, अब समस्या सुनिहाल्नु भयो।
त्यसैले कुरो के हो भने
तपाईँहरूले भोलि पर्सिबाट केही न केही एक्सन त लिनु होला नि त प्रदेश सरकारले सुनखा जातिको बारेमा अब यस्तो गर्नुभयो।
पक्कै पनि उहाँहरूकोमै भने नि सामाजिक आर्थिक अवस्था के छ होइन, अरू मूल प्रवाहीकरण गर्नका निम्ति सरकारले गर्नुपर्ने काम के हुन सक्छ,
मन्त्रीजी उनीहरूको सवालमा तपाईँ प्रदेश सरकारले काम गर्छ भनिहाल्नुभयो, दाबीका साथ भनिहाल्नुभयो, अब यो कार्यान्वयन भएको देख्न पाइन्छ है?
किन नहुनु, थुप्रै देखिराख्नु भएको छ होइन, कार्यान्वयन भएका फेरि पनि हुन्छन्। प्रदेशले केही आफ्नो जीवनमा, जनताको जीवनमा प्रगति समृद्धि ल्याउनका निम्ति हामीसँग स्रोतहरू परिचालन गर्ने होइन, पछाडि परेकाहरूलाई मूल प्रवाहमा ल्याउने त्यो काम त हाम्रो कर्तव्य हो नि।
हस्, धन्यवाद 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 तपाईँलाई। श्यामलालजी, तपाईँको दलले चाहिँ यस्ता पछि परेका जो लोपोन्मुख समुदायहरू हुन्छन् उनीहरूको सवालमा चाहिँ संसदमा कति पटक आवाज उठाउनु भएको छ? कि आवाजै उठाउनु भएको छैन तपाईँहरूले पनि?
होइन, हामीले आवाज उठाइराखेको छ। कुरा के हो भने मैले सुनार जाति लगायत धेरै जातिहरू छन् यो देशमा जो अल्पसङ्ख्यक समान्तकृत होइन।
सुनखा जातिको बारेमा थाहा थियो
त्यस कारणले हाम्रो समग्रमा के भनाइ छ भने जनताको जुन अहिले संविधानमा उल्लेख अधिकारहरू छन्, उल्लेखित अधिकारहरू छन्, तिनीहरूलाई सुनिश्चित गर्ने सवालमा राज्यले गम्भीर भएर लाग्नुपर्छ। किनभने अब उहाँले अहिले सवाल उठाउनुभयो शिक्षाको बारेमा। वास्तवमा नेपालको संविधानमा माध्यमिक शिक्षासम्म निःशुल्क अध्यापन गर्न पाउने व्यवस्था गरेको छ। त्यस कारणले अब सामुदायिक विद्यालयको स्थिति हेर्दाखेरिमा कुनै न कुनै बहानामा उनीहरूले फिस लिइरहेको अवस्था सर्वत्र छ।
हो, तपाईँहरूलाई त थाहा रहेछ त।
त्यस कारणले त्यो कुरा हामी उठाइरहेका छौँ कि यो मुलुकमा तीन तहको सरकार छ, तिनै तहको सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने कर्तव्य निर्वाह गर्नु पर्यो र सङ्घीय राज्यले पनि छिटोभन्दा छिटो दिनुपर्ने अधिकार र व्यवस्थित गर्नुपर्ने काम गर्नुपर्छ भन्ने कुरामा हामी बोलिरहेका छौँ।
अनि
यसमा हाम्रो कुनै किसिमको हामीले कन्जुसाइ गरेका छैनौँ।
हस्, धन्यवाद धन्यवाद।
कुरा के हो भने अब सङ्घीय सरकारले सिंहदरबार गाउँमा गएको भन्छ, दरबार पठाइदियो, सिंह चाहिँ त्यही काठमाडौँमै बाँधेर राख्यो भने त के हुनेवाला छैन। त्यस कारण दिने अधिकार दिइसक्नुपर्छ र पाउनुपर्ने अधिकार सबैले आउनुपर्छ भन्ने कुरामा हामी एकदम अगाडि छौँ, बोलिरहेका छौँ।
हस्, धन्यवाद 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 तपाईँलाई श्यामलालजी। म सहभागीतर्फ जान चाहन्छु।
हामीले
हुन्छ,
म चाहिँ यज्ञराज चौधरी हो, गोदावरी।
छोटो छोटोमा है तपाईँको समस्या मात्र।
हजुर ठिक छ।
हुन्छ हुन्छ,
गोदावरी नगरपालिका वार्ड नम्बर 5 गित्ती हो मेरो घर। वास्तवमा विकासका कुराहरू थुप्रै यो 18 महिनामा धेरै गरेको रहेछ भन्ने चाहिँ अब सायद मलाई मान्य मन्त्रीज्यू र हाम्रो मान्य सदस्य मान्यज्यूले पनि भन्न सायद मलाई हिचकिचाउनु भयो जस्तो मलाई लाग्छ। नम्बर 1 मा सुदूरपश्चिम प्रदेशमा सबभन्दा विकास भएको महिला हिंसा र बलात्कारमा छ। जिल्ला प्रहरी कार्यालयमा जाने हो भने 60% त्यहाँ चाहिँ त्यस्तो किसिमको महिला हिंसा सम्बन्धी त्यहाँ मुद्दाहरू छ। एउटा नम्बर 1 को विकास। अब दोस्रो नम्बरमा तपाईँको किसानले मल नै पाएन यसपालि, ताकि धान उत्पादनमा विकास मा कमीको विकास आएको छैन, विकास त भयो नि त। अब तेस्रोमा तपाईँको अब यो चाहिँ तपाईँको यो मुक्त कमैयाहरूको जुन अब भूमि सुधार मार्फत काम भइरहेको थियो, अहिले चाहिँ स्थानीयमा पठाइदियो, त्यसको अलमलमा एकदम अल्पट्टमा परेका छन्। अलिअलि त भइरहेका थिएन नि। यसो 18 महिनासम्म तपाईँको केही पनि नहुनु त एउटा पनि कमैयाको पुनर्स्थापना भएको छैन। यही नै हो विकास त हजुर। अब भूमि सुधार मन्त्रीलाई दुईपटक त्यो तपाईँको उसमा पठाएका थियौँ हामीले, चाहिँ ऊ के त बोलाएका थियौँ यो के त यो मुक्त कमैया दिवसमा। 2 वर्ष मात्र त भयो मेरो, अनि कहाँ हुन्छ भन्ने त्यसरी प्रश्न आउँछ। त्यो नै विकास हो त हजुर। अब प्रतिपक्षका कुरा पनि मान्यजी आउनुहुन्छ, मलाई लाग्छ अहिलेसम्म प्रतिपक्षको भूमिका खै त म त जिरो सुन्छु त हजुर। कुन आवाजमा कुन ठाउँमा उठाउनु भएको छ उहाँले? न मुक्त कमैयाको बारेमा उठाउनु भएको छ, न महिला हिंसाको बारेमा उठाउनु भएको छ, न यो बाटो यत्रो समस्या छ त्यसको बारेमा उठाउनु भएको छ, न किसानले मल नपाइकन तपाईँको कुनै खेती किसानले एकदमै खेती नै बाँझो रहने अवस्थामा कहिले उठाउनु भयो? म त सुनेन, सायद हामीले रेडियो सुन्नु थाहा पाएर हो कि। अब रह्यो मान्य मन्त्रीज्यूले भन्नु, कानुन मन्त्रीज्यूले कमैयाले आवाजै उठाएन, कतिपटक उठाएको छैन बाबा। ज्ञापन पत्र दिएनौँ कि हजुर? मुख्यमन्त्रीलाई ज्ञापन पत्र दिएको छैन कि पुनर्स्थापनाको लागि, अथवा भूमि सुधारलाई दिएको छैन कि समाज विकास मन्त्रालयमा दिएको छैन कि, खै त त्यसको कानुन उ गरेको हजुर।
हस्, धन्यवाद
यिनी यिनी कुरा हुन्। अब हुन त थोरै, तर एउटा चाहिँ मलाई लाग्छ म थारूको हैसियतले थारूलाई स्वायत्तता खैले त खै त अहिले त सुदूरपश्चिम प्रदेशमा थारूको स्वायत्त क्षेत्र छ, त्यो स्वायत्त क्षेत्र अहिलेसम्म किन नदिएको हजुर?
हस्, धन्यवाद धन्यवाद तपाईँलाई।
मेरो प्रश्न।
मन्त्रीज्यू, उहाँले धेरै प्रश्न गर्नुभयो, तपाईँहरूले
र एउटा अरू थियो, एउटा अरू बाँकी छ हजुर। जुन भूमि नीति ऐन भर्खरै लागू भएको छ, भूमि नीति ऐन भर्खरै स्वीकृत भएको छ, त्यो नीति कहिलेदेखि लागू गर्छ त? अब अहिले तपाईँको ल विकास एउटा एकदम राम्रो भएको छ।
हस्
यो कञ्चनपुरदेखि लिएर यो तपाईँको यो चिसापानीसम्म यति धेरै विकास भएको थियो कि बाटोको दायाँ बायाँ अवश्य बसोबासले चाहिँ पक्की भवन बनाएर होटल खोलेका छन् बाबा, तर कमैयाले अहिलेसम्म जग्गा नपाउनु कारण के हो? त्यो नै हो विकास। ल।
हस्, धन्यवाद तपाईँलाई। मन्त्रीज्यू के भन्नुहुन्छ यसमा?
धन्यवाद छ यज्ञराज।
तपाईँहरूले जोड चाहिँ केमा दिनुभएको छ त?
तपाईँलाई कतिपटक भनौँ, अघिदेखि भन्दैछु केमा जोड दिएका छौँ भनेर होइन, फेरि पनि भन्नुहोला, सुन्नुहोस्। यज्ञराज चौधरीजीलाई धन्यवाद छ, तपाईँले गम्भीर प्रश्न उठाउनु भएको छ।
उहाँको प्रश्नको जवाब दिनुहोस्।
र यहाँहरू सबैलाई मेरो भनाइ के छ भने के यो भ्रष्टाचार नेपालमा पहिले थिएन होइन, के बलात्कार पहिले थिएन, के हिंसा पहिले थिएन, के घरेलु हिंसा थिएन? तपाईँकै गाउँपालिकामा राधा चौधरीमाथि बलात् ढङ्गले हिंसा भयो होइन?
हो, यो समस्या छ, यो समस्या नियन्त्रण गर्न, कम गर्नको लागि प्रदेश सरकारले काम गर्नु पर्यो नि त।
सुन्नुहोस्, पहिले मेरो कुरा सुन्नुहोस्, उहाँको प्रश्नको मैले उत्तर दिँदैछु के। त्यसैले यो देशमा यो खालको भ्रष्टाचार के धमिजा काण्ड पहिले थिएन, लाउडा काण्ड थिएन, सयौँजना एउटै चाहिँ चियानमा मर्ने गरी हत्या हिंसा भयो होइन। त्यस्तो कालखण्ड पार गरेर हामी नेपाल कुन कालखण्डमा आएको छ भने शान्ति र स्थायित्वको युगमा नेपाल प्रवेश भएको छ। बल्ल बल्ल भयो। कहिलेदेखि भन्दाखेरि 2007 सालदेखि 2072 सालसम्म नेपालमा अस्थिर सरकारहरू थिए। 6 महिना सरकार टेक्दैन, वर्ष दिन टेक्दैन थियो, त सत्य हो नि होइन। देश नै अस्थिरतामा भएको बेलामा, देशमा भ्रष्टाचारको हालमा डुबिरहेको बेलामा देशलाई स्टेबल गभर्मेन्ट दिने, स्थिर सरकार दिने, स्थिर शासन दिने र एउटा बलियो संविधान दिने बाटोमा बल्ल नेपाल आयो। नेपाल यसमा आइसकेपछि पनि, नेपाल सङ्घीयतामा गइसकेपछि पनि, यो संविधान आइसकेपछि पनि हाम्रो देशमा, हाम्रो समाजमा समस्या छन्, बलात्कारका समस्या छन्, हिंसाका समस्या छन् होइन, भ्रष्टाचारका समस्या छन्। समस्या छैनन् भनेको छु र मैले, छन्। र तपाईँलाई थाहा पनि होला नि त, राधा चौधरीमाथि होइन जुन त्यो के अरे निर्मम तरिकाले हैन, जुन झोला ढङ्गले जसले अपराध गरेका थिए ती अहिले जेलमा छन्, यो पनि तपाईँलाई थाहा छ होइन। त्यसै गरी माया विकका बलात्कारीहरूलाई पनि जेलमा हालेका छौँ होइन, यो कुरा पनि थाहा छ। उनलाई 5 लाख रुपियाँ हामी प्रदेश सरकारले राहत दिएका छौँ, यो पनि थाहा होला। कविता विष्टका अपराधीहरूलाई बलात्कारीहरूलाई पनि हामीले कारवाही गरेका छौँ, उनका परिवारलाई हामीले 5 लाख प्रदेश सरकारले दिएका छौँ, यो पनि तपाईँलाई थाहा होला। थाहा नभए थाहा पाउनुहोस्, अहिले म बोल्दैछु। भने अपराध छन् हाम्रो समाजमा, त्यसको न्यूनीकरण गर्नका निम्ति म सुरुदेखि भनिराखेका छौँ, प्रदेशसँग प्रहरी छैन, प्रदेशसँग कर्मचारी छैन। प्रदेश प्रहरी ऐन बल्ल सङ्घीय सरकारले नेपाल प्रहरी र प्रदेश प्रहरीको समायोजन गर्ने एउटा ऐन ल्याएको छ। नेपाल प्रहरी र प्रदेश प्रहरीको परिचालन समन्वय र सुपरिवेक्षण गर्ने अर्को कानुन ल्याएको। त्यो कानुन पारित भएर प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट बल्ल राष्ट्रपति कहाँ गएको छ। त्यो राष्ट्रपतिज्यूबाट प्रमाणीकरण गरेर आइसकेपछि बल्ल प्रदेश सरकारले प्रदेश प्रहरी गठन गर्न पाउँछ। अब प्रहरी नभएपछि अपराधीलाई समाउने कहाँबाट प्रदेश सरकार? त्यति त बुझ्नुहुन्छ नि पत्रकारज्यूले।
तपाईँको सरकारले त साम्यवाद, तपाईँको सरकारले त साम्यवादका कुरा, दुखी सर्वहाराका कुरालाई चाहिँ प्रमुख एजेन्डाका रूपमा लिएर काम गर्ने सरकार हो। तर मुक्त कमैया मुक्त हलिया उनीहरूको सवालमा चाहिँ केही पनि काम गरेन भन्ने आरोप छ।
पक्कै हो। होइन, यसो हाम्रो पार्टीको हिजो बिहान स्थापना भए पार्टी होइन, यो च्याउ उम्रे जस्तो उम्रिने पार्टी पनि होइन। यो 70औँ वर्षदेखि पहिलेदेखि सङ्घर्ष गरेर राणा शासन फालेर, पञ्चायत फालेर, बहुदलीय व्यवस्था ल्याएर, गणतन्त्र ल्याएर, सङ्घीयता ल्याएर, देशमा राजतन्त्र फालेर देशमा गणतन्त्र ल्याउने, समावेशिता ल्याउने, धर्मनिरपेक्षता ल्याउने, जनतालाई राज्यको मालिक बनाउने त्यो समग्र आन्दोलनको कमान्डिङ गरेको पार्टी हो, पहिलो बुझ्नुहोस्। त्यो हिजो त्यसैले समग्र 3 करोडभन्दा बढी नेपालीका समस्या होइन एकै ओभरनाइट सरकार बन्ने बित्तिकै समाधान हुँदैनन्।
हो त यति धेरै त्याग बलिदान गरेर मन्त्रीज्यू यति धेरै काम गर्न सक्ने पार्टीले थोरै सङ्ख्यामा रहेका कति 19,000 कति मुक्त हलिया छन्,
हाम्रो आधारभूत जनता त्यो मैले भनिहालेँ नि त, हामी आधारभूत जनताका पार्टी हौँ। आधारभूत जनता भनेको कमैया, कमलरी, किसान, मजदुर, सुकुम्बासी होइन, दलित, जनजाति, आदिवासी, यस्ता समुदायलाई हामी आधारभूत जनता भन्छौँ। आधारभूत जनताको पार्टी हो कम्युनिस्ट पार्टी होइन। उहाँहरूकै मतले हामी सरकारमा छौँ, उहाँहरूकै समस्या लागिराखेका छौँ नि त भने म अघिदेखि भन्दैछौँ होइन।
तर उहाँहरूकै समस्या सम्बोधन गर्न तपाईँहरूले ध्यानै दिनु भएको रहेछ। त्यो उपलब्धि कहिले देखिन्छ मन्त्रीज्यू?
अधिकार प्रदेशमा आयो तर संरचना आएको छैन, कानुन बनेको छैन। कानुन बनाउँदै संरचना खडा गर्दै
सङ्घदेखि स्थानीयदेखि सङ्घसम्म तपाईँहरूकै सरकार छ, तर पनि तपाईँहरू सरकारले तपाईँहरूको समन्वय नभएर हो कि के हो, तपाईँहरूले कानुनै प्राप्त गरेको छैन, ऐन कानुन बिना हामी कामै गर्न सक्दैनौँ भनेर त्यो कारणले तपाईँहरू पन्छिनुहुन्छ।
ठिक छ, संविधानले व्यवस्था गरेका अधिकारहरू केन्द्रीय सरकारले, सङ्घीय संसदले कानुन बनाएर प्रदेशलाई हस्तान्तरण गर्ने, स्थानीय तहलाई हस्तान्तरण गर्ने चरणमा नेपाल छ होइन। त्यसमा नेपाल पुगेको छ, नेपाल अहिले छ, नेपाल राष्ट्र, त्यस काममा हामी लागिराखेका छौँ र उहाँहरूका समस्याहरू एकदम जेन्युन क्वेसन उहाँले भएकै घटना उहाँले बताउनु भएको छ, धन्यवाद छ। अगाडि बढौँ।
हस्, धन्यवाद तपाईँलाई। श्यामलालजी, अहिले प्रतिपक्षी दलको काम पनि -0 रहेछ नि,
कुरा के हो भने उहाँले उठाएको कुरो इस्युमा म सहमत छु, तर हामीले प्रदेश सरकारमा हामीले केही पनि बोलेनौँ भन्ने कुरामा म सहमत छैन। हामीले बोलेका कुराहरू रेकर्ड छन्, अभिलेखीकरण छन् होइन। हामीले सरकारका चाहिने काम कारवाहीको बारेमा पटक पटक हामीले आवाज उठाएका छौँ, चाहे त्यो कृषि मलको बारेमा होस्, चाहे त्यो चाहिने हजुर
तर तपाईँहरूले आवाज त उठाउनु भयो सांसदहरूको आफ्नो बजेट सांसद कोषमा पर्नुपर्छ,
सबैको बारेमा आवाज उठाएका छौँ। यति मात्रै होइन कि हामी अब यो कुर्सी उठाएर हान्ने चाहिँ काम हामीले गरेका छैन। यो हाम्रो सरकार, यो हाम्रो काङ्ग्रेसको यो संस्कार पनि होइन। हामीले मुखले भन्ने कुराहरू हामीले केही बाँकी राखेका छैनौँ।
तपाईँहरूले आवाज उठाएको भनेको सांसद कोषमा बजेट पर्नुपर्छ भनेर हो, आफ्नै तलब भत्ता बढाउनुपर्छ भनेर मात्रै।
होइन, त्यसमा होइन। हामीले आवाज उठाएको भनेको बजेट सन्तुलित हुनुपर्छ, बजेट सन्तुलित हुनुपर्छ। विगतमा सन्तुलित बजेट नभएका कारणले विकासको क्रियाकलापहरू अगाडि बढ्न सकेको अवस्था थिएन।
खै त उहाँहरूसम्म अहिले नै मन्त्रीज्यूले भन्नु यस्ता समस्याहरू प्रदेश सरकार समक्ष आएकै छैन भनेर तपाईँहरूले आवाज उठाएको भए त केही न केही एक्सन लिन्थ्यो नि प्रदेश सरकारले।
होइन, समस्या हामीले बोध गराएका छौँ, समस्याका बारेमा हामीले अवगत गराएका छौँ। प्रदेश सरकार नसुनेर पनि चुप लागेको अवस्था पनि हामीले महसुस गरेका छौँ।
तपाईँले मात्र उहाँहरूको सवालमा कतिपटक आवाज उठाउनु भएको छ? यो 1.5 वर्ष अवधिमा संसदमा कतिपटक आवाज उठाउनु भयो तपाईँले?
होइन, अब के हो भने एउटै कुरा 10 चोटि उठाउन मिलेन, प्रत्येक समस्याहरू आइराखेका हुन्छन् होइन।
एकचोटि
पटक पटक हामीले यी कुराहरूलाई सरकारमा, यो सभामा हामीले आवाज उठाएका छौँ।
त्यसो भए एकपटक मात्र बोल्नुहुन्छ, त्यसपछि भए होस् नभए नहोस्।
यो कुराहरू चाहिँ फेरि बोल्छौँ, हामी फेरि बोल्छौँ। विगतमा हामी धेरैचोटि बोलिसकेका छौँ। यो जस्तै थारू सशक्तिकरणका बारेमा हामीले धेरैचोटि बोलेका छौँ होइन, अरू सभामा पनि धेरैचोटि बोलेका छौँ।
हस्
अब यो त त्यहाँ त रेकर्ड छ नि।
हस्, धन्यवाद तपाईँलाई श्यामलालजी। म सहभागीतर्फै जान चाहन्छु है।
नमस्कार, मेरो नाम पार्वती गिरी, धनगढी उपमहानगरपालिका वडा नम्बर 8 मा बस्छु। मेरो प्रश्न चाहिँ मन्त्रीज्यूलाई, मेन प्रश्न मैले के छ भने मन्त्रीज्यूलाई 2044 साल पुस 27 गते एउटा हाम्रो त्यहाँ एक्सिडेन्ट भएको थियो, बाइक एक्सिडेन्ट भयो। भएपछि त्यो मान्छे एक वर्षसम्म घाइते भएर बस्नुभयो। उहाँलाई 6 महिनासम्म हल्द्वानीमा लगेर राखियो। राखिसकेपछि उहाँको जम्मा 2 कट्ठा जग्गा थियो। किनभने म एउटा समाजसेवी हुँ, उहाँसँग म पहिला पनि गएको थिएँ। गएर उहाँलाई मैले यस्तो यस्तो भइरहेछ, दर्ता भइरहेको छैन भने, किनभने जसको मैले अघि भने नि जसको लामो हात छ उसैको पहुँच छ।
पार्वतीजी, उहाँको विषयमा चाहिँ के हुनुपर्छ, कस्तो सहयोग चाहिएको छ प्रदेश सरकार समक्षमा?
के हुनुपर्छ भने उहाँ त्यस्तो भइसकेपछि म उहाँदेखि गएँ। गइसकेपछि मैले अनि हामीले प्रशासनमा, मुख्य मन्त्रालयमा सब ठाउँमा गयौँ है। उहाँहरूले अनि त्यहाँदेखि प्रशासनमा उहाँ लालबहादुर श्रेष्ठ हुनुहुन्थ्यो, के अरे प्रशासन अधिकृत हुनुहुन्थ्यो।
अब चाहिँ के हुनु पर्यो पार्वतीजी?
उहाँलाई अब के हुनु पर्यो भने अहिले 3 वर्ष भइसक्यो, अहिलेसम्म उहाँले कुनै एक ट्याब्लेट पनि उसको तर्फबाट क्षतिपूर्ति केही पाएको छैन। उनी यति पीडित छन्। उहाँको 2 कट्ठा जग्गा थियो, त्यो 2 कट्ठा जग्गा पनि बेचियो है। अर्को आधा कति 5 धुरमा बस्नु भएको छ, उहाँको खानालाई घरमा गाँस छैन, यति पीडित हुन्छ। 4वटा छोरी छन्, एउटा छोरा छ, उहाँले पढाउने उहाँको स्थिति छैन। श्रीमान बितिहाल्यो, बित्यो एक वर्षपछि श्रीमान बित्यो। अनि यहाँ प्रशासनबाट उहाँले न्याय पाउनुभयो।
हस्, धन्यवाद।
हेर्नुहोस् यहाँ सुन्नु, ए अझ न्याय पाउनुभयो, न्याय पाउनु पीडितले न्याय ल यति यति लाख भनेर उहाँले छुट्याएर दिनुभयो प्रशासनबाट। छुट्याएर दिइसकेपछि होइन यो न्यायपूर्ण छैन, म पूर्णवेद गर्छु, कहाँ अदालतमा मुद्दा हाल्छु भनेर ल हाल भनेर उसले मुद्दा हाल्यो। फेरि होइन पीडितले मुद्दा हालेर चाहिँ पूर्णवेद गर्यो। गरिसकेपछि जबकि प्रशासनले ल यदि ल पीडितले पाउनुपर्छ भने प्रशासन होइन जिल्लाभन्दा पनि त प्रशासन हो नि त, प्रशासनले हेर्नुपर्ने, प्रशासनले न्याय दिइसकेपछि अदालतले अहिलेसम्म उहाँको कुनै कुरा उमा मुद्दा के अरे तारिक लगाउँछ, पेशी कहिल्यै राखेको छैन। 1.5 वर्ष भइसक्यो पेशी राखेकै छैन। भनेपछि किन यस्तो भइरहेछ? के उहाँ यो देशको नागरिक होइन? के उहाँको एउटा उहाँ त बितेर जानुभयो होइन, उहाँसहित उहाँका 4वटा बच्चा र एउटा आमा लगायत 6 जनाको परिवारले कति पीडा पाइरहेछ भने त्यो ठाउँमा कुनै मन्त्री होस् चाहे कुनै साधारण व्यक्ति होस् होइन, त्यो त पीडा हो नि त, हो कि होइन भन्नु?
हस् हस्, तपाईँलाई हस् धन्यवाद, धन्यवाद पार्वतीजी, धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई पार्वतीजी।
बोरा सर एउटा एक्सिडेन्टमा पर्नुभयो, उहाँको उपचार हुँदाहुँदै उहाँ चाहिँ प्यारालाइज्ड हुने, मानसिक रूपले शारीरिक रूपले एकदम प्यारालाइज्ड हुनुभयो, पछि उहाँको डेथ भयो। त्यसमा चाहिँ न्याय पाउने कुरामा प्रदेश सरकार लागिदिनु पर्यो, राहत दिने कुराहरूमा उहाँहरूका आश्रित बालबालिका लागेका पनि छौँ।
यो समस्या त तपाईँहरूलाई थाहा नै रहेछ, तर सहयोग चाहिँ किन गरिनु भएन?
थाहा होइन तपाईँले, थाहा होइन कि पहल कदमी गरे उहाँलाई सोध्नु न। उहाँका चाहिँ त्यो एक्सिडेन्टमा त्यो उसमा लाग्ने जति पनि मान्छे संलग्न छन् उनलाई कारवाही गर्ने, क्षतिपूर्ति दिलाउने काममा मैले पहल गरेँ हुँ र प्रदेश सरकारका तर्फबाट केही राहत दिन सकिन्छ कि म यो कुरा पनि मन्त्री परिषदमा लगेर हुन्छ कि हाम्रै मन्त्रालयबाट हुन्छ कि म पार्वती गिरिजीलाई चाहिँ यसरी लाग्छ भन्ने कुराको निवेदन गरेँ।
अब चाहिँ थप के गर्नुहुन्छ त? प्रदेश सरकारबाट के हुन्छ सहयोग? हस्, धन्यवाद तपाईँलाई। अन्त्यमा श्यामलालजीतर्फ जान चाहन्छु म। श्यामलालजी, सुदूरपश्चिमको विकास जुन सीमान्तकृत समुदायका जति पनि समस्याहरू सम्बोधन गर्नका लागि प्रतिपक्षी दलको भूमिका चाहिँ के रहन्छ?
वास्तवमा यो सीमान्तकृतदेखि लिएर सबै अल्पसङ्ख्यक समुदाय र जति पनि यो प्रदेशका बसोबास गर्ने जनताहरू छन्, यिनको विकासको लागि, यसको सम्पूर्ण सर्वाङ्गीण विकासका लागि वास्तवमा यसको उत्तरदायित्व, यसको जवाबदेहिता पनि प्रदेश सरकारले लिनुपर्ने हुन्छ। अब हामी राम्रो कामको लागि हामी सधैँ सहयोग गरिराखेका छौँ। अहिलेसम्म हामीले चाहिँ प्रदेश सरकारलाई जहाँ त्रुटि भएको छ, जहाँ कुनै कमी कमजोरीहरू देखिएका छन्, ती सबै सवालमा हामीले चाहिँ सचेत गराएको अवस्था छ, सदनमा आवाज उठाएको अवस्था छ। र आगामी दिनमा मलाई लाग्छ यो संविधानलाई पूर्ण रूपमा परिपालन गर्ने सवालमा पनि र सबैका समस्याहरू समाधान गर्ने, मुक्त कमैयाको बारेमा पनि एउटा नियम, कमसेकम नियम या नीति निर्माण गरेर यसको लागि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
मुक्त कमैयाको धेरै समस्या उठ्यो, मुक्त कमाइकै
र यो वास्तवमै के हो भनेपछि यो हामीले सोच्नुपर्ने विषय, सबैले सोच्नुपर्ने विषय के छ भने यो व्यवस्था जुन अहिले आएको छ मुलुकमा, यो वास्तवमा यो एकदम अत्यन्त राम्रो व्यवस्था हो, यसलाई टिकाउनुपर्छ। यो व्यवस्था टिकाउनको लागि सबैले सहयोग गर्नुपर्छ। हेर्नुहोस्, सरकारले आफ्नो उत्तरदायित्व वहन गर्ने कुरा आफ्नो ठाउँमा छ, जनतादेखि लिएर सम्पूर्ण यो देशका देशवासी जनताहरूले सबैले आफ्नो काम कर्तव्य अधिकार के हुन् उत्तरदायित्व कसले वहन गर्नु, कसले कति के काम गर्नुपर्ने हुन्छ, त्यो सबैले लाग्नुपर्छ, यो व्यवस्था टिकाउनुपर्छ, यसको विकल्प छैन। त्यसकारण यसमा हामी पनि के लागेका छौँ भने अहिले यो मुलुकमा यो व्यवस्थाप्रतिको जुन प्रश्न चिन्ह खडा भइराखेको छ, यो प्रश्न चिन्हलाई मेटाउनको लागि हामीले सक्दो सहयोग सरकारलाई सही काममा हामी सहयोग गर्ने पक्षमा छौँ र सरकारले जुन कमी कमजोरीहरू गइराखेको छ ती कमी कमजोरीहरू औँलाने काममा हामी पछि हटेका छैनौँ, हामी त्यो गइरहेका छौँ।
हस् हस्, धन्यवाद तपाईँलाई श्यामलालजी। अन्तिममा मन्त्रीजी, यो प्रदेश सरकारको झन्डै 29 अर्बको बजेटमा यस्ता सीमान्तकृत समुदायका जति पनि गुनासाहरू तपाईँले सुन्नुभयो, यी समस्या समाधान गर्नको लागि त्यो बजेटमा अटाउनुहुन्छ कि हुँदैन तपाईँ?
हाम्रो प्रदेशका सम्पूर्ण सीमान्तकृत अल्पसङ्ख्यकदेखि लिएर आदिवासी जनजाति जो साँच्चै समस्यामा हुनुहुन्छ, मुक्त हलिया हुनुहुन्छ, मुक्त खलिया हुनुहुन्छ, मुक्त कमलरी हुनुहुन्छ, मुक्त चाहिँ कमैया हुनुहुन्छ, तपाईँहरू सबैलाई तपाईँहरूका समस्याहरूमा साथ दिन प्रदेश सरकारले बजेटको जुन व्यवस्था गरेको छ त्यसमा कम परेमा तपाईँहरूका कार्यक्रम ल्याउने क्रममा, तपाईँहरूका समस्याहरूमा साथ दिने क्रममा बजेटको अपर्याप्तता छ भने हामी थप बजेटको पनि व्यवस्था गर्छौँ।
4 करोड छ, 4 करोडबाट केही थप हुन्छ?
र चाहिँ साथसाथै मुख्य कुरा यहाँहरूलाई राखौँ भने सुदूरपश्चिम प्रदेश सरकार सबैको सरकार हो।
मन्त्रीज्यू?
हामी कुनै पार्टीबाट जितेर आए पनि सरकार सबैको हुन्छ, साझा हुन्छ। कानुन बनाउँदा पनि सबै प्रदेशवासीको स्वामित्व रहने गरी, बजेट कार्यान्वयन हुँदा पनि सदनका सम्पूर्ण मान्य सदस्यहरूले स्वामित्व ग्रहण गर्ने गरी यो प्रदेशका सबै किसान मजदुर दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सञ्चारकर्मी दाजुभाइ दिदीबहिनीहरू सबैले स्वामित्व बोध गर्ने गरी प्रदेश सरकार काम गर्न चाहन्छ। त्यस दिशामा प्रदेश सरकार लाग्छ।
मन्त्रीज्यू, केही समस्याहरू तपाईँले तत्काल सम्बोधन गर्नको लागि प्रदेश सरकार अग्रसर छ, तत्पर छ भनेर केही प्रतिबद्धता पनि जनाउनु भएको थियो, दाबीका साथ भन्नुभएको थियो। यी समस्याहरू साँच्चीकै यी तपाईँले भनेका जति पनि प्रतिबद्धताहरू कार्यान्वयन हुन्छन् कि हुँदैन?
अवश्य गर्न सकिने काममा हामी प्रतिबद्धता व्यक्त गर्छौँ, हैन? गर्न सकिने काममा हामी चाहिँ तपाईँहरूको बिचमा बोल्छौँ। बोलेका कुरामा इमान्दारीपूर्वक हामी हाम्रो सामर्थ्य, हाम्रो स्रोत र हाम्रो क्षमताले भ्याएसम्म जनताका समस्या हल गर्नमा हामी इमान्दार भएर लाग्छौँ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
हवस् त, छिनोफानोको यो बहस आजलाई यति नै। यो बहसलाई सामाजिक सञ्जालमा जारी राख्न तपाईँ हामीलाई फेसबुक र युट्युबमा बीटिभी नेटवर्क अथवा बाबा टेलिभिजन सर्च गरी हेर्न, कमेन्ट गर्न र फलो गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई 091 523 880मा फोन र babatelevision@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनुभयो सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह, यसैगरी नेपाली कङ्ग्रेसका नेता तथा सुदूरपश्चिम प्रदेश सभा सदस्य श्यामलाल राणा थारू लगायत सम्पूर्ण सहभागी दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।
छिनोफानो।